सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा। साथीहरू, आज यहाँहरूको सामु कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूलाई विशेष मध्यनजर गर्दै कक्षा 10 को विज्ञान तथा प्रविधि है विषय अन्तर्गत युनिट 1 मा साइन्टिफिक स्टडी रहेको छ, जसको पार्ट 2 भिडियो सेसन लिएर म उपस्थित भइसकेको छु। हिजो पार्ट 1 मा हामीले थुप्रै कुराहरूको बारेमा यहाँ छलफल गरिसकेको थियौँ, जुन कुरा म यहाँहरूलाई सर प्रस्तुत गर्न चाहेँ है। यो कुरा हिजो हामीले डे 1 अथवा पार्ट 1 मा चाहिँ गरिसकेको छौँ, जुन बेसिक कुरा रहेको छ अर्थात् की पोइन्ट टु रिमेम्बर भनेर मैले चाहिँ यसरी यो कुरा लेखिदिइसकेको थिएँ। भने आज यहाँहरूको सामु है पार्ट 2 अन्तर्गत थुप्रै एक्सर्साइजहरू गरेछौँ है, थुप्रै एक्सर्साइजहरू गरेछौँ, ठिक छ। अनि त्यससँग सम्बन्धित यसैमा सोध्न सक्ने सम्बन्धित प्रश्नहरूको पनि हामी के गर्नेछौँ, यहाँ छलफल गर्नेछौँ र यस लगायत हामी विगतमा सोधेका प्रश्नहरूको बारेमा पनि यहाँ चर्चा परिचर्चा गर्नेछौँ है साथीहरू। भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु र भिडियो हेर्नुभन्दा पहिले तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनमा मैले निरन्तर रूपमा अपलोड गरेका भिडियोहरू तपाईँको मोबाइलको नोटिफिकेसनमा अवश्य बज्ने नै छ भन्दै आजको भिडियो सेसन म सुरु गर्न चाहेँ साथीहरू, ठिक छ। र हिजो चाहिँ बेसिक कुरा पढेको थियौँ, आज चाहिँ की पोइन्टहरू रहेको छ साथीहरू है, की पोइन्टहरू। ल अब आज हेर्नुहोस् त, केही अभ्यासहरू रहेका छन्, केही महत्त्वपूर्ण अभ्यासहरू यहाँहरूलाई रहेको छ है साथीहरू, जसमा बहुवैकल्पिक प्रश्नहरू रहेको छ। यहाँहरूलाई इक्जाममा सोध्न सक्ने प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू रहेका छन्, जसमा 1 मा भनेको छ विज्ञानमा कति प्रकारका चरहरू हुन्छन् भनेको छ। हाम्रो कोर्समा रहेको है विषयवस्तु अन्तर्गत रहेर कति प्रकारका चरहरू रहन्छन् त, मुख्यतया 3 प्रकारका चरहरू हामीले पढ्नुपर्ने हुन्छ है। कति प्रकारका त साथीहरू? 3 प्रकारका चरहरू हामीले के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। स्वतन्त्र चर, आश्रित चर र अर्को के त नियन्त्रित चर, ठिक छ साथीहरू। ल त्यसै गरी 2मा नियन्त्रण गर्न सकिने चरलाई के भनिन्छ भनेको छ। प्रयोगकर्ताले नियन्त्रण गर्न सक्ने चरलाई के भन्छ त भन्नुहोस् त? प्रयोगकर्ताले नियन्त्रण गर्न सक्ने चरलाई के भन्छ त? नियन्त्रित चर भनिन्छ। त्यो यहाँ प्रश्नमै रहेको छ, यसको आन्सर नियन्त्रण गर्न सक्ने चर भनेको नियन्त्रित चर हो भनेर हामीले बुझ्नु पर्यो। बिरुवाको प्रयोगमा है अर्को रहेको छ, बिरुवाको प्रयोगमा बिरुवाको वृद्धि डट हो भनेको छ है। बिरुवाको प्रयोगमा बिरुवाको वृद्धि, ठिक छ, बिरुवाको प्रयोगमा बिरुवाको वृद्धि के हो भनेको छ। आईमा स्वतन्त्र चर, आइआईमा आश्रित चर, आइआइआईमा नियन्त्रित चर, आइबीमा आई र आइआई दुवै भनेको छ है, आई र आइआई दुवै, ठिक छ। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चर के हो त? स्वतन्त्र चर हो। प्रयोगकर्ताले मान निर्धारण गर्न नसक्ने चरलाई के भन्छ त? आश्रित चर भनिन्छ है। भने प्रयोगकर्ताले नियन्त्रण गर्न सक्ने चरलाई के भन्छ त? नियन्त्रित चर भनिन्छ। अब हेर्नुहोस् त, वैज्ञानिक प्रयोग खोज अनुसन्धान गर्दै गर्दा बिरुवाको प्रयोगमा बिरुवाको वृद्धि है, बिरुवाको प्रयोगमा बिरुवाको वृद्धि डट डट हो भनेको छ। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्छ त बिरुवाको वृद्धि यति भनेर? सक्दैन है। अब स्वतन्त्र चर हुने कुरै भएन, आश्रित चरको कुरा पनि भएन, यसको आश्रित भन्दा नियन्त्रित चर भन्ने कुरा पनि नआउन सक्छ। यसको सही उत्तर हुन्छ, ल भन्नुहोस् त, यसको के हुन्छ त सही उत्तर? आश्रित चर है, डिपेन्डेन्ट भ्यारिएबल हो भनेर हामीले बुझ्नुपर्छ। तलका मध्ये कुन आधारभूत एकाइ हो भनेको छ है। एकाइहरू दुई प्रकारको हुन्छ, एउटा आधारभूत एकाइ, अर्को के त तज्जन्य एकाइ है। अरू नापको एकाइमा निर्भर नरहने एकाइलाई के भन्छ? आधारभूत एकाइ भन्छ। स्वतन्त्र रूपमा चाहिँ अस्तित्व रहेको एकाइलाई के भन्छ? आधारभूत एकाइ भनिन्छ। भने दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर के भन्छ त? तज्जन्य एकाइको निर्माण हुन्छ। अब यहाँ दिएको मध्ये आधारभूत एकाइ कुन हो त? किलोग्राम हो है। आधारभूत एकाइ कुन हो त साथीहरू? किलोग्राम हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 5मा रहेको छ तलका मध्ये कुन तज्जन्य एकाइ हो भनेको छ। तज्जन्य एकाइ भनेको अरू एकाइमा निर्भर रहने, मिटर पनि होइन, सेकेन्ड पनि होइन, किलोग्राम पनि होइन। यसको सही आन्सर के हुन्छ त? न्युटन है। त्यो बाहेक अरू सबै यहाँ दिएका के हुन् त? आधारभूत एकाइ हुन्। छमा सोधेको छ यहाँहरूलाई साथीहरू, वाटमा संलग्न आधारभूत एकाइहरू के के हुन् भनेको छ। वाटमा संलग्न आधारभूत एकाइहरू के के हुन् भनेको छ है। यसको सही उत्तर रहेको छ के त? I, KG into meter into meter है। केजी इन्टु मिटर इन्टु के हुन्छ? मिटर हुन्छ भनेर हामीले बुझ्नुपर्छ साथीहरू। जस्तो यहाँ वाट भनेर हामीले यहाँ लेखिदिइसकेको छ, थुप्रो कुरा यहाँ लेखिदिएको छ, यो अनुसार हामीले बुझ्नुपर्छ है। थुप्रो कुरा हामीले के गरिदिएको छ? लेखिदिएको छ साथीहरू। यो सामर्थ्यको एकाइ के हो त? वाट हो है। सामर्थ्यको एकाइ के हो? वाट हो भनेर हामीले बुझ्नु पर्यो है। सामर्थ्यको एकाइ के हो त? वाट हो, ठिक छ। काम गर्न सक्ने क्षमतालाई, कार्य गर्न सक्ने क्षमतालाई के भन्छ त? सामर्थ्य भनिन्छ है। कार्य गर्न सक्ने क्षमतालाई के भन्छ? सामर्थ्य भनिन्छ। त्यसरी सामर्थ्यको एकाइ चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि सामर्थ्यको एकाइ के हुन्छ त? KG into meter into meter हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी सातमा रहेको छ, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर प्रति सेकेन्ड है। यसलाई के भन्ने त? मिटर प्रति सेकेन्ड भन्छ। माथि -1 छ नि त है, हुन्छ भनेर। दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर प्रति सेकेन्ड हुन्छ? प्रवेगको हुने कुरो होइन, मिटर प्रति सेकेन्ड स्क्वायर हो। बलको हुने कुरो पनि भएन, घनत्व पनि हुँदैन। यसको सही उत्तर हो गतिको एकाइ के हो त? मिटर प्रति सेकेन्ड हो भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आठमा तलका मध्ये कुन तज्जन्य एकाइ हो भन्छ। क्यान्डेला हो त? होइन है। एम्पियर हो? होइन। केल्भिन हो? होइन। यसको सही उत्तर हुन्छ आइआईमा जुल है, जुल, ठिक छ। सामर्थ्यको एकाइ के हो त? जुल हो, जसलाई हामी के भन्छौँ? तज्जन्य एकाइ पनि भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। नौमा तलको मध्ये कुन आधारभूत एकाइको समूहले बनेको बलको एकाइलाई न्युटन तज्जन्य एकाइ भनिन्छ भन्छ। तलको मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तज्जन्य एकाइ जनाउँछ भन्छ। अब बल भन्ने बित्तिकै हामीले एफ बराबर के त? एमए भनेर बुझ्छौँ कि एम भनेको केजी हो, ए भनेको मिटर, एस -2 हुन्छ कि मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। केजी मिटर प्रति सेकेन्ड स्क्वायर भएको कहाँ छ ल हेर्नुहोस् त, केजी मिटर प्रति सेकेन्ड स्क्वायर भएको आई है। 9 को सही उत्तर के हुन्छ त? आई हुन जान्छ, केजी मिटर प्रति सेकेन्ड स्क्वायर है, -2 हो साथीहरू यहाँ है, ठिक छ। केजी मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। 10मा यहाँहरूलाई सोधेको छ, वैज्ञानिक अध्ययनमा तलका मध्ये कुन चरणमा पाँचवटै ज्ञानेन्द्रियको प्रयोग गरिन्छ है। वैज्ञानिक अध्ययनमा तलका मध्ये कुन चरणमा पाँचवटै ज्ञानेन्द्रियको प्रयोग गरिन्छ? परिकल्पना गर्दा, प्रश्न सोद्धा, निष्कर्ष निकाल्दा, आइबीमा अवलोकन गर्दा है। 10मा जुन कुरा हामीले 8 कक्षामा पढेको कुरा यो आइबी अवलोकन गर्दाखेरि पाँचवटै ज्ञानेन्द्रियको के गरिएको हुन्छ त? प्रयोग के गरिएको हुन्छ? गरिएको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 11मा सोधेको छ, वैज्ञानिक विधिमा है, वैज्ञानिक विधिमा अन्तिम र धेरै महत्त्वपूर्ण चरण के हो जसले अन्य अनुसन्धानकर्तालाई परिकल्पना परीक्षण गर्न मद्दत गर्छ है? परिकल्पना निर्माण गर्नु, नतिजा सञ्चार गर्नु, अवलोकन गर्नु, निष्कर्ष निकाल्नु। अन्तिम र धेरै महत्त्वपूर्ण चरण के हो त? आइबी निष्कर्ष निकाल्नु, ठिक छ। 12मा बिरुवाको वृद्धि सम्बन्धमा प्रयोग गर्दा एक वैज्ञानिकले 3वटा बिरुवाहरू है, दुई भिन्न प्रकारका मल, समान प्रकाश र बराबरी पानी प्रयोग गर्छ। यस प्रयोगमा मल कुन प्रकारको चर हो भन्छ। मल कति हाल्ने है, कति हाल्ने त, मलको मात्रा कति छुट्याउने भन्ने कुरा चाहिँ कोसँग निर्भर रहन्छ त? हेर्नुहोस् है, भन्नुहोस् त, नियन्त्रित चरसँगको कुरा हो, ठिक छ। कुन चरसँगको कुरा हो त? नियन्त्रित चरसँगको कुरा हो है, ठिक छ। त्यसैले आइआई कति मात्रा हाल्ने भन्ने कुरा यसले जनाउँछ। त्यसैले यसको सही उत्तर के हुन्छ? नियन्त्रित चर हुन्छ। अनि 13मा तल दिएका दुईवटा कथनको आधारमा सही विकल्प के गर्नुहोस् त, कुन हो भनेको छ। कथन आइमा वैज्ञानिक अनुसन्धान गर्दा प्रयोगकर्ताले गरेको परिवर्तन आश्रित चर हो है, परिवर्तन हो भने अर्को चरमा आफै आएको परिवर्तन स्वतन्त्र चर हो है, आफैमा आएको परिवर्तन के हो त? स्वतन्त्र चर हो भनेर कथन आइदिएमा छ। कथन दुईमा के भन्छ, बिरुवाको वृद्धि विकासमा प्रकाशको मात्राले पार्ने प्रभाव हेर्नुपर्दा प्रकाशको मात्रा स्वतन्त्र चर हो भने बिरुवाको वृद्धि वा उचाइ आश्रित चर हो भनेको छ है। हो र बिरुवाको वृद्धि वा उचाइ आश्रित चर हो? ल भन्नुहोस्, कति प्रकाशको मात्रा पार्ने भन्ने कुरा चाहिँ हुन्छ त?
कथन 2 मा हुन पर्यो। त्यो कुरा पनि खासै यो उपयुक्त जस्तो मलाई लागेन है। अनि आईमा भन्छ कथन 1 र कथन 2 दुवै सही छ, आईमा कथन 1 र कथन 2 दुवै गलत छ, कथन 1 गलत तर कथन 2 सही छ, कथन 1 सही तर कथन 2 गलत छ भनेर यहाँहरूलाई प्रश्न सोधेको छ। भनेपछि कथन 1 गलत तर कथन 2 के छ त सही छ भन्ने कुरा बुझ्नु पर्यो है। यस अन्तर्गत ठिक छ, वैज्ञानिक अनुसन्धान गर्दा प्रयोगकर्ताले गरेको परिवर्तन आश्रित चर हो त, अनि अर्को चरमा आफै आएको परिवर्तन के हो त स्वतन्त्र चर हो भनेपछि यो कुरा के हो त गलत हो। बिरुवाको वृद्धि विकासमा प्रकाशको मात्राले पर्ने प्रभाव हेर्नुपर्दा प्रकाशको मात्रा स्वतन्त्र चर हो। ठिक छ, प्रकाशको मात्रा के हो त स्वतन्त्र चर हो, कति भन्ने हुँदैन। बिरुवाको वृद्धि उचाइ आश्रित चर हो कि है, बिरुवाको वृद्धि र उचाइ के हो त आश्रित चर हो। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्दैन है, प्रयोगकर्ताले मान चाहिँ निर्धारण गर्न सक्छ है भने त्यो के हो त स्वतन्त्र चर हो। भनेपछि यसको सही उत्तर हुन्छ आइआइआई, कथन 1 गलत तर कथन 2 के छ त सही छ। त्यसै 14 मा छ तल दिएका मध्ये आधारभूत एकाइहरूको समूह पहिचान गर्नुहोस् भन्छ। आधारभूत एकाइहरूको समूह दिएका मध्ये कुन होला भन्नुहोस् त? सिडी है, ए, एम्पियर, के भनेको केल्भिन, केजी भनेको किलोग्राम, यो नै के हो त आइबी नै के हो त आधारभूत एकाइको एउटा समूह हो भनेर बुझ्ने। 15 दिएका मध्ये कुन तर्जनी एकाइहरूको समूह पहिचान गर्नुहोस् भनेको छ है, जस अन्तर्गत कुन हो त 15 को आइआई है, II pascal, joule, newton, watt, meter square यो टाइपको है, यो के हुन्छ त सही उत्तर हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ केही विषयगत प्रश्न उत्तरहरू रहेका छन्, सब्जेक्टिभ क्वेसन रहेका छन् साथीहरू। अति छोटो उत्तर आउने प्रश्नहरू यहाँबाट सोध्न सक्ने अति छोटो उत्तर आउने प्रश्नहरू पनि रहेका छन्। ठिक छ, युनिट 1 बाट चर भनेको के हो, what is variable भनेको छ। अनुसन्धानका क्रममा परिवर्तन हुने वा हुन सक्ने भौतिक परिमाणलाई के भन्छ चर भनिन्छ। एकदम मस्त छोटो है, अनुसन्धानका क्रममा परिवर्तन हुने वा हुन सक्ने भौतिक परिमाणलाई के भन्छ त चर भनिन्छ भनेर हामीले बुझ्नुपर्छ साथीहरू। ठिक छ, त्यसै गरी 2 मा रहेको छ प्रश्न, 3 प्रकारका चरको नाम लेख्नुहोस् भनेको छ। चरका मुख्य 3 प्रकार हुन्छन्, ती 3 प्रकारका चर निम्नलिखित छन्, स्वतन्त्र चर, आश्रित चर र अर्को के त नियन्त्रित चर। त्यसै गरी प्रश्न नम्बर 3 मा चरका दुई विशेषताहरू लेख्नुहोस् भनेको छ है। चरका दुई विशेषताहरू हेर्नुहोस् है त, चरलाई नाप्न सकिन्छ र यसको मान फरक फरक हुन सक्छ भन्ने कुरा एउटा भयो। अर्को आइआईमा एउटा चरको मान अर्को चरको अनुमानित मानबाट के गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। यी मुख्य दुईवटा विशेषताहरू रहे है। चरलाई नाप्न सकिन्छ, यसको मान फरक फरक हुन सक्छ। एउटा चरको मान अर्को चरको अनुमानित मानबाट के गर्न सकिन्छ त, अनुमानित मानबाट अनुमान गर्न सकिन्छ भनेर बुझ्ने। त्यसै गरी 4 मा रहेको छ स्वतन्त्र चर भनेको के हो, what is independent variable, यहाँहरूलाई सोध्न सक्ने है। सर्टकटमा चाहिँ प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई के भन्छ त स्वतन्त्र चर भनिन्छ। जस्तै बिरुवाको वृद्धि, विकासमा मल, प्रकाश, पानीको मात्रा है के कति राख्ने भन्ने कुरा केमा पर्छ त स्वतन्त्र चरमा प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने कुरा हो। त्यसै गरी 5 मा प्रयोगकर्ताले प्रत्यक्ष रूपमा चाहिँ मान निर्धारण गर्न नसक्ने चरलाई के भन्छ त आश्रित चर भन्छ, ठ्याक्कै उल्टो है। जस्तै कागजको गोलीले पार गर्ने दूरी, बिरुवाको वृद्धि वा उचाइ आदि के हुन्छ आश्रित चर हुन्। नियन्त्रित भनेको कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई के भन्छ त कन्ट्रोल भ्यारिएबल भनिन्छ, अर्थात् नियन्त्रित चर भनिन्छ है। नियन्त्रणमा लिन सक्ने चरलाई के भन्छ नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलीको साइज, रबर ब्यान्डको मोटाइ नियन्त्रित चरका के हुन् त उदाहरणहरू हुन् भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 7 मा भौतिक परिमाण भनेको के हो भनेर सोधेको छ। मापन गर्न सकिने परिमाणलाई के भन्छ त भौतिक परिमाण भनिन्छ है। Those physical quantity which can be measurement गर्न सकिन्छ है, जसलाई हामीले के गर्न सक्छौँ त मापन गर्न सक्छौँ, त्यसलाई हामी के भन्छौँ भौतिक परिमाण भन्छ। जस्तै लम्बाइ, पिण्ड, समय, गति, सामर्थ्य, शक्ति आदि के कति छ त त्यसको मात्रा भनेर हामीले सहजै रूपमा के गर्न सक्छौँ मापन गर्न सक्छौँ। त्यसै गरी 8 मा एकाइ भनेको के हो भनेर what is unit भनेर यहाँहरूलाई सोधेको छ। कुनै पनि भौतिक परिमाणको मापन गर्ने प्रमाणित आधारलाई एकाइ भनिन्छ है। कुनै पनि भौतिक परिमाणको मापन गर्ने प्रमाणित आधारलाई के भन्छ एकाइ भन्छ। जस्तै मिटर, किलोग्राम, सेकेन्ड आदि के हुन् त एकाइ हुन् भनेर बुझ्नु पर्यो। लम्बाइको एकाइ मिटर, पिण्डको एकाइ किलोग्राम, समयको एकाइ के हो त सेकेन्ड हो है। कुनै पनि भौतिक परिमाणको मापन गर्ने प्रमाणित स्ट्यान्डर्ड युनिटलाई के भन्छ स्ट्यान्डर्ड आधार बेसलाई हामी के भन्छौँ? एकाइ भनिन्छ भनेर बुझ्ने। अब एकाइका प्रकार कति प्रकारका छन् त? दुई प्रकारका रहेका छन्, आधारभूत एकाइ र तत्जन्य एकाइ। ठिक छ। 10मा आधारभूत एकाइ भनेको के हो? आफ्नो स्वतन्त्र अस्तित्व भएको अथवा अरू एकाइमा, अरू नापका एकाइमा निर्भर नरहने नापका एकाइलाई के भन्छ? आधारभूत एकाइ भनिन्छ है। यिनीहरू कतिवटा रहेका छन् त? 7वटा रहेका छन्, जुन कुरा हामीले अगाडि पढिसकेको छौँ। त्यसै गरी 11मा तत्जन्य एकाइ भनेको के हो? आफ्नो स्वतन्त्र अस्तित्व नहुने अर्थात् दुई वा दुईभन्दा बढी है आधारभूत एकाइहरू मिली बनेको एकाइलाई के भन्छ त? तत्जन्य एकाइ भनिन्छ। उदाहरण जुल, पास्कल, न्युटन आदि के हुन् त? तत्जन्य एकाइका के हुन् साथीहरू? के हुन्? उदाहरणहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 12मा रहेको छ प्रश्न, तलका भौतिक परिमाणहरूको एसआई एकाइ लेख्नुहोस् भनेको छ है। तापक्रम, पिण्ड, वेग, बल, चाप, पदार्थको परिमाण। ठिक छ। भौतिक परिमाण जस्तो तापक्रमको एकाइ के हुन्छ? केल्भिन हुन्छ। पिण्डको एकाइ के हुन्छ? किलोग्राम। वेगको एकाइ के हुन्छ? मिटर प्रति सेकेन्ड। बलको एकाइ न्युटन, चापको एकाइ के हो त? पास्कल हो। यो कुरा जान्नै पर्छ है, बुझ्नै पर्छ साथीहरू। 13 नम्बरमा तलका एकाइहरूमा समावेश भौतिक परिमाणहरू लेख्नुहोस् भन्छ। हर्ज भनेको छ meter per second square, N भनेको newton, meter cube, newton meter है प्रति second, pascal meter per second रहेका छन्। अब हर्ज भनेको है एकाइहरू, ठिक छ। यसलाई लेख्दाखेरि यसरी हामी भौतिक परिमाणको रूपमा लेख्न सक्छौँ। एचजेड भनेको हर्ज, आवृत्तिको एकाइ के हुन्छ? सेकेन्ड हुन्छ। Meter per second square, meter per second, newton kilometer, kilogram meter second भयो, अनि मिटर भइगयो यो। न्युटन मिटर भनेको किलोग्राम, मिटर र सेकेन्डको रूपमा चाहिँ रहन्छ है, सेकेन्डकै रूपमा रहन्छ यो पनि। पास्कल भनेको किलोग्राम मिटर सेकेन्डको रूपमा रहन्छ, मिटर र सेकेन्डको रूपमा रहने है। यसरी हामीले लेख्न सक्छौँ। तलका एकाइहरूमा समावेश भौतिक परिमाणहरू के के समावेश भएका हुन्छन्? हर्जमा चाहिँ, आवृत्तिमा चाहिँ सेकेन्डको कुरा, फ्रिक्वेन्सी। ल, यसरी हामीले बुझ्नु पर्यो। अनि 14मा छ समीकरणको एकाइगत विश्लेषण भनेको के हो भनेर सोध्न सक्छ कहिलेकाहीँ है, नसोध्ला भन्न सकिँदैन। समीकरणको एकाइगत विश्लेषण भन्नाले आधारभूत एकाइहरूको विश्लेषणबाट भौतिक परिमाणको दुवैपट्टिको सम्बन्ध अध्ययन गरी एकरूपता वा वैधता जाँच गर्ने मुख्य है त। दुवैपट्टिको सम्बन्ध अध्ययन गरी एकरूपता र वैधता जाँच गर्नु के हो त? समीकरणको एकाइगत के हो त? विश्लेषण हो। ठिक छ। समीकरणको एकाइगत विश्लेषण भन्नाले आधारभूत एकाइहरूको विश्लेषणबाट भौतिक परिमाणको दुवैपट्टिको सम्बन्ध अध्ययन गरी के गर्ने त? एकरूपता र वैधता जाँच गर्नु हो। एकरूपता र के त? वैधता। त्यसै गरी 15मा नियन्त्रित चरको एउटा उदाहरण दिनुहोस् भन्छ। चिनीको घोल्ने मात्रामा तापको असर परीक्षण गर्न गरिने प्रयोगमा पानीको मात्रा जहिले पनि 100 ग्राम राखिन्छ, जुन नियन्त्रित चर हो है। नियन्त्रण गर्ने पानीको वेट चाहिँ जहिले पनि कति हुन्छ? 100 ग्राम राखिन्छ। अनि त्यसै गरी 16मा वैज्ञानिक अध्ययन भनेको के हो? प्रकृतिमा भएका विभिन्न वस्तु र यसमा घटेका विभिन्न घटनाबारे सिक्ने योजनाबद्ध र सङ्गठित तरिकालाई के भन्छ त? वैज्ञानिक अध्ययन भनिन्छ। त्यसै 17मा वैज्ञानिक अध्ययनको एउटा उदाहरण दिनुहोस् भन्छ। गमला राखेको फुल ओइलाएको कारण पत्ता लगाउन गरिने योजनाबद्ध र सङ्गठित अध्ययन वैज्ञानिक के त अध्ययनको एउटा के हो? उदाहरण हो। त्यसै 18मा समीकरणको एकाइगत एकरूपताको सिद्धान्त भनेको के हो? कुनै पनि समीकरणको दुवैपट्टि रहेका विभिन्न पदका एकाइ एउटै भएमा उक्त समीकरणलाई एकाइगत रूपमा सही भनिन्छ। यसलाई समीकरणको एकाइगत के भन्छ त? एकरूपताको सिद्धान्त भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। अनि 19मा भी स्क्वायर बराबर के हुन्छ अरे? You plus two as हुन्छ। सम्भव टु एस स्क्वायर सम्भव हुँदैन, किनभने भी स्क्वायर भनेको के हो त? You plus के हो त? Two S is not impossible why भनेको छ। किन हुँदैन त? भी स्क्वायर भनेको U square plus two S हो कि खासमा फर्मुला। अब यहाँ यो टाइपमा दियो है, भी स्क्वायर बराबर के त? ए स्क्वायर प्लस कति? टु एएस भनेर दियो साथीहरू है। कति दियो अरे? टु एएस भनेर दियो। अब यहाँ समीकरणको दायाँ र बायाँपट्टि एकाइको एकरूपता छैन, त्यसरी भी स्क्वायर बराबर U square plus two AS square सम्भव हुँदैन भनेर हामीले बुझ्नुपर्छ, जुन कुरा गरेर पनि देखाउन सक्छ हामीले। बिचमा हामीले प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ किन भन्छ है। हामीले प्रयोग गर्दा केही चरहरूलाई के गर्नुपर्ने हुन्छ त? नियन्त्रण गर्नुपर्ने हुन्छ किन भनेर यहाँहरूलाई सोधेको छ है। यसको समाधान हो यो साथीहरू, यसको समाधान हो भनेर बुझ्नु होला। ठिक छ। भी स्क्वायर भनेको मिटर पर सेकेन्ड हो नि त है, एम स्क्वायर एस स्क्वायर, अनि यु भनेको meter per upon second plus meter upon second, यो हुँदाखेरि meter per upon second plus two M भनेपछि एकरूपता आयो त सबैमा एउटै आउनु पऱ्यो कि एकरूपता, बल्ल त्यसलाई के भन्छ है, के भनिन्छ त त्यतिखेर मात्रै के भन्छ त्यसलाई, के भन्छ साथीहरू भन्नुहोस् त, समीकरणको एकाइको एकरूपताको सिद्धान्त भनिन्छ। अब हामीले प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ किन भन्ने कुरा यसको उत्तर यहाँ रहेको छ। केही चरहरूलाई नियन्त्रण गर्नाले आश्रित र स्वतन्त्र चरबीच सही सम्बन्ध स्थापना गर्न सजिलो हुन्छ। त्यसकारण तिनीहरूले आश्रित चरलाई असर नगरून् भन्नका लागि प्रयोगको नतिजालाई मान्य बनाउन, विश्वसनीय बनाउन र शुद्धता कायम गर्न हामीले केही चरलाई के गर्नुपर्ने हुन्छ, जहिले पनि नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसरी 21 मा रहेको छ चापको एकाइमा समावेश गरेका आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भनेको छ। चाप भनेको पी बराबर के हो त, एफ बाई ए हो है। प्रेसर बराबर एफ बाई के हुन्छ, ए हुन्छ। एफ भनेको M into A upon A भनेको त एरिया भएको हो, केजी मिटर प्रति सेकेन्ड स्क्वायर अपन एरिया भनेको के हो त साथीहरू भन्नुहोस् त, मिटर। एरिया भनेको के हो त, मिटर स्क्वायर हो है। एरिया भनेको के हो त, मिटर स्क्वायर हो। अनि त्यो गर्दाखेरि केजी प्रति मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। तसर्थ चापको एकाइ समावेश गरेको आधारभूत एकाइ के हो त, केजी मिटर र सेकेन्ड हुन् भन्न पर्यो। आधारभूत एकाइहरू केजी मिटर र के हुन्, सेकेन्ड हुन्। सामर्थ्यको एकाइमा समावेश गरिएका आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भन्छ। सामर्थ्य भनेको पी बराबर के हुन्छ, डब्लु अपन टी, प्रति सेकेन्ड समयमा कार्य गर्ने दरलाई के भन्छ, सामर्थ्य भन्छ। अब डब्लु भनेको वर्क डन हो है। वर्क डन हुनको लागि वस्तुमा बल लगाएर वस्तुले केही दूरी पार गरेको हुनुपर्छ, F into D upon T. अनि एफ भनेको एम, फेरि एफ भनेको के हुन्छ त, न्युटनको सेकेन्ड ल अनुसार एमए हुन्छ, डी अपन टी। अनि प्रत्येकलाई चाहिँ एकाइको रूपमा पिण्डको एकाइ केजी, ए को मिटर प्रति सेकेन्ड स्क्वायर, डी भनेको एम, टी भनेको सेकेन्ड, अनि केजी है, केजी पर मिटर स्क्वायर प्रति सेकेन्ड हुन्छ, केजी मिटर स्क्वायर प्रति सेकेन्ड हुन्छ है, केजी मिटर स्क्वायर प्रति सेकेन्ड हुन्छ है, के को त सामर्थ्यको एकाइ। त्यसै गरी 23मा धाराको टुटीको घुमाइ र धाराबाट पानी बग्ने दरको सम्बन्ध पत्ता लगाउने अनुसन्धानको विषयमा स्वतन्त्र चर कुन होला भनेको छ। धाराको टुटीको घुमाइ स्वतन्त्र चर हो है, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्छ यसमा, ठिक छ। ल यसरी बुझ्नु पर्यो। त्यसै गरी समूह ग अन्तर्गत यहाँहरूलाई सोधेको छ एकमा छोटो उत्तर आउने प्रश्नहरू। वैज्ञानिक चर भनेको के हो, उपयुक्त उदाहरणसहित लेख्नुहोस् भनेको छ। वैज्ञानिक अनुसन्धानका क्रममा नाप्न सकिने परिवर्तन हुने वा परिवर्तन गर्न सकिने भौतिक परिमाणलाई के भनिन्छ, चर भनिन्छ है। जस्तै चिया बनाउँदा दुध तताउँदा यसमा थोरै वा धेरै कति चिनी घुल्न सक्छ भन्ने अनुसन्धान गर्नु परेमा दुधको तापक्रम डिग्री सेल्सियसमा ले चाहिँ के जनाउँछ त, स्वतन्त्र चर जनाउँछ। चियामा घुल्ने वा घुल्न सक्ने चिनीको मात्रा ग्रामले आश्रित चर जनाउँछ भने चिनीलाई चम्चाले चलाएर घुमाउने चिनीको प्रकार र धुलो मडिबले नियन्त्रण है, प्रकारले जस्तो धुलो वा मडिबले नियन्त्रित चरलाई चाहिँ जनाउँछ भनेर हामीले बुझ्नुपर्छ। यो टाइपको कुरा हुन्छ है। त्यसै दुईमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ, जुन कुरा हामीले अगाडि गरिसकेको छौँ। खासै गर्नुपर्छ भन्ने कुरा म यसमा बुझ्दैन, एकचोटि सर यहाँ भएको कुरालाई हेर्नुहोला है, ठिक छ। त्यसै गरी तिनमा फरक लेख्नुहोस् भनेर यसरी पनि सोध्न सक्छ यहाँहरूलाई। यो स्वतन्त्र चर है, यता अर्को के छ आश्रित चर, यता स्वतन्त्र चर रहेको छ। प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र, अरू चरको मात्रामा निर्भर रहने चरलाई आश्रित चर भनिन्छ अथवा प्रयोगकर्ताले मान निर्धारण गर्न सक्दैन। प्रयोगकर्ताले प्रयोगात्मक कार्य गर्दा प्रयोग हुने पक्षसँग सम्बन्धित तत्त्व स्वतन्त्र चर हुन्। उदाहरण बिरुवाको वृद्धि विकासमा मल, प्रकाश, पानीको मात्रा उदाहरण दिन सक्नुहुन्छ। प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने चर आश्रित चर हो। उदाहरण बिरुवाको वृद्धि वा उचाइ के हो त आश्रित चरको के हो उदाहरण हो। अर्को फेरि फरक सोध्न सक्ने आधारभूत र तत्जन्य एकाइ। आधारभूत एकाइ र तत्जन्य एकाइ भनेको आधारभूत एकाइ अन्य एकाइमा निर्भर हुँदैन, यो के हुन्छ निर्भर हुन्छ। आजसम्म 7वटा आधारभूत एकाइ प्राय प्रयोगमा आएका छन्। 7वटा आधारभूत एकाइबाट धेरै तत्जन्य एकाइहरू के गर्न सकिन्छ, निर्माण गर्न सकिन्छ। Metre, second, candela, joule, newton, pascal है। यसरी चाहिँ फरक सोध्न सक्छ। अब तपाईँहरूलाई फरक सोध्ने भनेको स्वतन्त्र चर, आश्रित चर, आधारभूत तत्जन्य है, स्वतन्त्र र नियन्त्रित चर अझै पनि हुनसक्छ अथवा आश्रित र नियन्त्रित चरको फरक पनि लेख्नुहोस् भनेर सोध्न सक्ने कुरा आउँछ। कारण दिनुहोस् भनेको छ। कार्यको एकाइ जुल तत्जन्य एकाइ हो भन्छ। यसै प्रणालीमा कार्यलाई जुल एकाइमा नापिन्छ अथवा कार्यको एकाइ पिण्डको एउटा लम्बाइको दुईवटा र समयको दुईवटा आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ। त्यसकारण कार्यको एकाइ जुल हो भन्न पर्यो।
है। कार्यको एकाइ के हो त? जुल हो, जसलाई हामी तज्जन्य एकाइ पनि भन्छौँ। ठिक छ। एफ बराबर W into T, KG metre प्रति सेकेन्ड स्क्वायर इन्टु मिटर हुन्छ, अथवा केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर हुन जान्छ। त्यसै गरी खमा प्रयोग गर्दा केही चरलाई नियन्त्रण गर्नुपर्छ। वैज्ञानिक प्रयोग र अनुसन्धानमा पाइने नतिजामा कुनै असर नपरोस् भन्ने र प्रयोग गर्दा केही चरलाई के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्छ। भ्यालिडिटी निकाल्नको लागि, अन्तिम नतिजामा पुग्नको लागि के गर्नुपर्ने हुन्छ त? चरलाई नियन्त्रण गर्नुपर्छ है। भी स्क्वायर बराबर युटी हुँदैन, अर्थात् भी स्क्वायर बराबर युटी समीकरणको मान्यता परीक्षण गर्दाखेरि भी स्क्वायर बराबर M square S minus two, UT भनेको MS minus one into S meter भनेपछि यो के छ त? एकरूपता छ त? आयो त? आएन है भनेर हामीले बुझ्नु पर्यो। अनि त्यसै गरी समीकरणमा एकाइको एकरूपता कसरी जाँच गर्ने त्यो उदाहरणसहित प्रश्न पार्नुहोस् भन्छ। कुनै पनि समीकरण मान्य हुन समीकरणका दायाँ र बायाँ दुवैपट्टिका आधारभूत एकाइमा एकरूपता गर्नुपर्दछ, हुनुपर्छ। जस्तै समीकरण भी बराबर you plus एटीमा समीकरण एकरूपता र वैधता त्यसमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट जाँच गर्न सकिन्छ। जस्तै भीको एकाइ meter per second, U plus एटीको एकाइ meter per second, meter per second square है, meter per second, meter per second है, सबै के भयो त्यो सेम भयो कि। यता भीमा पनि मिटर पर सेकेन्ड, युमा पनि मिटर पर सेकेन्ड, एटीमा पनि मिटर पर सेकेन्ड। त्यसरी समीकरणमा चाहिँ एकाइको के भयो त? एकरूपता भयो भनेर हामीले बुझ्नु पर्यो। कुनै तीन भौतिक परिमाणको नाम लेख्नु जसमा तलका एकाइहरू आधारभूत एकाइ हुन् भनेको छ। जस्तो लम्बाइलाई मिटर, पिण्डलाई किलोग्राम, समयलाई सेकेन्ड, यसरी चाहिँ हामीले के गर्छौँ? नाप्छौँ भन्ने कुरा है साथीहरू। ल त्यसै गरी साथमा तल दिएका परिमाणलाई आधारभूत र तज्जन्य परिमाणमा छुट्याउनुहोस् भन्छ। आवृत्ति, प्रकाशको तीव्रता, घनत्व, तापक्रम, कार्य, बल र समय। आधारभूत परिमाण भनेको प्रकाशको तीव्रता, तापक्रम र समय हुन् भने तज्जन्य परिमाणमा आवृत्ति, घनत्व, आयतन, कार्य, बल हुन्। एकभन्दा बढी एकाइहरू मिलेर तज्जन्य एकाइ बनेको हुन्छ है। लम्बाइको एकाइलाई किन आधारभूत एकाइ भनिन्छ त? यसै प्रणालीमा लम्बाइको एकाइ मिटर हो। लम्बाइको एकाइ र अन्य नापका एकाइमा निर्भर नपर्ने भएकाले यसलाई आधारभूत एकाइ भनिन्छ है। किन भनिन्छ भन्ने कुरा त सजिलो छ नि साथीहरू। त्यसै गरी नौमा निम्नलिखित तज्जन्य एकाइहरू कुन कुन आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ भन्छ। जसमा न्युटन बलको एकाइ न्युटन निम्नलिखित आधारभूत एकाइहरू मिलेर बनेको छ किलोग्राम, पिण्ड र सेकेन्ड। किनकि बल सूत्रमा चाहिँ बल भनेको एफ बराबर के हो त? एम इन्टु ए हो है, पिण्ड इन्टु प्रवेग हो। जसैले बलको एकाइ के हुन्छ त? न्युटन अथवा केजी मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ भनेर हामीले बुझ्नुपर्छ। जुल भनेको के त साथीहरू? कार्यको एकाइ जुल हो। निम्नलिखित आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ। कार्य भनेको एफ इन्टु के हो त? टी हो अथवा न्युटन मिटर अथवा केजी मिटर प्रति सेकेन्ड हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै 10मा लम्बाइ, पिण्ड यसको एकाइहरू कुनै एक आपसमा भर पर्दैन किन हुन्छ? लम्बाइ, पिण्ड र समयका एकाइहरू आधारभूत एकाइ भएकोले यी एकाइहरू बनाउन अरू कुनै एकाइ नचाहिने हुनाले यिनीहरू एक आपसमा के हुँदैनन् त? भर पर्दैनन् भनेर एकदम छोटो मिठो तरिकाले लेख्न सक्नु पर्यो। अनि 11मा हेर्नुहोस् त, भौतिक परिमाण कति प्रकारका हुन्छन् लेख्नुहोस् भनेको छ। कति प्रकारका हुन्छन् त? दुई प्रकारका हुन्छन्। पिण्डको एकाइलाई आधारभूत एकाइ भनिन्छ किन? पिण्डको एसआई एकाइ किलोग्राम हो, यो आफैमा स्वतन्त्र छ, त्यसैले यसलाई के भन्छ? आधारभूत एकाइ भनिन्छ। त्यसै 13मा अभौतिक परिणाम भनेको के हो? उदाहरणसहित लेख्नुहोस् भन्छ। नापेर गणितीय रूपमा व्यक्त गर्न नसकिने परिणामलाई अभौतिक परिणाम भन्छ। जस्तै माया, दया, चाहना, इच्छा है, अनुभव आदि के हुन् त भन्दाखेरि नापेर गणितीय रूपमा व्यक्त गर्न सकिँदैन है। जसलाई सकिँदैन त्यो के हुन्छ? सबै के हुनु भन्नुहोस् त? अभौतिक परिणाम हुन् भनेर हामीले बुझ्नु पर्यो। त्यसै 14मा निम्नलिखित भौतिक परिणामहरूको एकाइ लेख्नुहोस् भन्छ। लम्बाइ, तापक्रम, पिण्ड र विद्युत धारा। लम्बाइलाई मिटर, तापक्रमलाई केल्भिन, पिण्डलाई किलोग्राम, विद्युत धारालाई एम्पियर। 17मा हेर्नुहोस् त, 17मा रहेको छ साथीहरू, 16मा चापको एकाइ तज्जन्य एकाइ हो भन्ने प्रमाणित गर्नुहोस् भने चाप भनेको एफ बाई ए हो, पिण्ड इन्टु प्रवेग क्षेत्रफल, यसरी केजी प्रति मिटर प्रति सेकेन्ड हुन्छ, स्क्वायर हुन्छ, केजी प्रति मिनट प्रति सेकेन्ड स्क्वायर हुन जान्छ। तसर्थ चापको एकाइ पास्कल तिनवटा आधारभूत एकाइहरू मिलेर केजी, मिटर र सेकेन्डबाट बनेको हुनाले यसलाई तज्जन्य एकाइ भनिन्छ भनेर बुझे। र त्यसै 17मा एसआई एक प्रणालीलाई विश्वभर नै प्रमाणित एकाइ मानिन्छ किन भन्छ? सन् 1960मा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनले एसआई प्रणालीलाई विश्वभर मान्य हुने गरी आत्मसात गरेको हुनाले एसआई एकाइलाई के भन्छ त?
प्रमाणित एकाइ भनिन्छ। 18मा लम्बाइको एकाइलाई आधारभूत एकाइ नै भनिन्छ किन? लम्बाइको एसआई एकाइ मिटर हो, यो आफैमा स्वतन्त्र छ, त्यसैले यसलाई के भन्छ? आधारभूत एकाइ भनिन्छ। 19मा निम्नलिखित तजन्य परिणामको एकाइ लेख्नुहोस् भन्छ। क्षेत्रफलको आयतन, घनत्वको वेग गति, प्रवेगको बल, कार्यशक्तिको चाहिँ सामर्थ्य। ठिक छ। अब यति कुरा भइसकेपछि चाप भनेको, प्रेसर भनेको जस्तो अब यहाँ कमा क्षेत्रफलको वर्गमिटर, खमा आयतनको घनमिटर, गमा घनत्वको केजी प्रति मिटर, है घमा वेग गति मिटर पर सेकेन्ड, प्रवेग भनेको metre per second square, newton भनेको न्युटन, चाप भनेको पास्कल, सामर्थ्य भनेको के हो त? वाट हो। के हो साथीहरू? वाट हो भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी 20मा बलको एकाइलाई तजन्य एकाइ भनिन्छ किन? बलको एकाइ न्युटन हो र यो तीनवटा एकाइहरू किलोग्राम, मिटर, सेकेन्ड मिलेर बनेको हुन्छ है। तीनवटा एकाइ मिलेर बनेको हुनाले यसलाई के भन्छ त? तजन्य एकाइ भनिन्छ। त्यसरी 21मा हेर्नुहोस् त साथीहरू, 21मा रहेको प्रश्न, जुलमा सङ्कलन आधारभूत एकाइहरू के के हुनुहुन्छ? यसै प्रणाली अनुसार जुल सङ्कलन आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड हुन हामीलाई थाहा छ। कार्य भनेको बल इन्टु के हो त? दूरी हो, अथवा केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर हुन्छ। ल, त्यसै गरी साथीहरू मोमेन्टको एकाइलाई तजन्य एकाइ भनिन्छ किन भन्छ? हामीलाई थाहा छ मोमेन्ट भनेको बल र आलमबाट बलसम्मको दूरी एफ इन्टु are भनेर बुझ्न पर्यो है। मोमेन्ट भनेको newton into metre, newton metre भन्छ, KG metre per second square into metre अथवा केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर हुन्छ। मोमेन्टको एकाइ तीनवटा आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्डबाट बनेको हुनाले यसलाई तजन्य एकाइ भनिन्छ भनेर बुझ्ने। 23मा सामर्थ्यको एकाइलाई तजन्य एकाइ हो भनी प्रमाणित गर्नुहोस् भन्छ। सामर्थ्य भने कार्य अपन समय, बल इन्टु दूरी अपन समय। यो तरिकाले हामीले के गर्न सक्छौँ? तजन्य एकाइ हो भनेर हामीले के गर्न सक्छौँ? प्रमाणित गर्न सक्छौँ। जुन तीनवटा आधारभूत एकाइहरू किलोग्राम, मिटर र सेकेन्ड मिलेर बनेको छ भनेर पनि बुझ्ने। चर सम्बन्धी ध्यान दिनुपर्ने कुनै दुईवटा पक्षहरू भन्छ है, एउटा अनुसन्धान र प्रयोगबाट एउटा मात्र स्वतन्त्र चर, छानेको स्वतन्त्र र आश्रित चर बाहेकका चरलाई नियन्त्रित चर नियन्त्रण गर्नुपर्छ भन्छ। अनि 25मा नियन्त्रित चर र आश्रित चरबीच कुनै दुई फरक लेख्नुहोस् भन्छ। प्रयोगको निष्कर्षलाई मान्य र विश्वभर बनाउन र स्वतन्त्रता कायम गर्न प्रयोगकर्ताले नियन्त्रण गर्ने चरलाई चाहिँ नियन्त्रित चर भनिन्छ। अरू चरको मान निर्भर नरहने र प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नसक्ने चरलाई के भन्छ त? आश्रित चर भनिन्छ। प्रयोग तथा अनुसन्धानका क्रममा एक वा धेरै नियन्त्रित चर हुन सक्छन्। प्रयोग तथा अनुसन्धानका क्रममा एउटा मात्र आश्रित चर हुन सक्छ, एउटा मात्र आश्रित चर हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो। अब यो फरकको कुरा छ, स्वतन्त्र चर र नियन्त्रित चर है। स्वतन्त्र चर र नियन्त्रित चर बिच हुने फरकहरू निम्नलिखित छ। स्वतन्त्र भनेको यसको मान प्रयोगकर्ता निर्धारण गर्न सक्छ, यसको मान प्रयोगकर्ताले प्रयोग अवधिभर नियन्त्रण गर्न सक्छ। गमा खमा एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र के हुन्छ? स्वतन्त्र चर हुन्छ है। अनि एउटा प्रयोग वा अनुसन्धानमा नियन्त्रित चर एकभन्दा बढी हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै 27मा कपर सल्फेटको घोल्ने मात्रामा तापको असर पत्ता लगाउन गरिएको अनुसन्धानको विषयमा स्वतन्त्र चर र नियन्त्रित चर पत्ता लगाउनुहोस्। स्वतन्त्र चर भनेको घोलको तापक्रम, नियन्त्रित चर भनेको पानीको मात्रा 100 ml, बिकरको किसिम र आयतन भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। 28मा सोलेनाइडमा विद्युत करेन्ट र चुम्बकत्वको सम्बन्ध पत्ता लगाउन गरिने अनुसन्धानको विषय स्वतन्त्र चर र नियन्त्रित चर पत्ता लगाउनु। सोलेनाइड भनेको थाहा पाउनु भएको छ नि, वरिपरि चाहिँ नरम तालमा चाहिँ के बेरेको त, नरम फलामको कोरमा चाहिँ तार बेरेर बनाएको चिज हो है भनेर बुझ्नु पर्यो। ल, स्वतन्त्र चर चुम्बकको शक्ति, आश्रित चर भनेको उत्पादन हुने करेन्टको मात्रा भनेर बुझ्नु पर्यो। त्यसै गरी घमा यहाँहरूलाई लामो उत्तर आउने प्रश्नहरू रहेको छ, यो कुरा पनि यहाँ मस्त हेर्नुहोला साथीहरू है। त्यसै गरी 2मा रहेको प्रश्न है, यो प्रश्नहरूलाई लामो उत्तर सोध्ने प्रश्नलाई हेर्नुहोला, यहाँहरूलाई 3 मार्क्सभन्दा बढी सोध्दैन। अगाडिका प्रश्नहरू विशेष ध्यान दिनुहोला। यहाँ दिएका थुप्रो प्रश्नहरूको बारेमा प्र्याक्टिस गर्नुहोला साथीहरू, ठिक छ। यहाँ भएको पढ्नुहोला। यसरी तपाईँहरूले आनन्दित तरिकाले पढ्नुभयो, बुझ्ने प्रयास गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई सजिलो हुनेछ, चिजहरू के हुनेछ, सजिलो हुनेछ भनेर बुझ्नु पर्यो है। के हुनेछ त, सजिलो हुनेछ साथीहरू। यहाँ भएको कुरा टक्क टिपोट गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। अनि केही प्रश्नहरू रहेका छन् तपाईँहरूलाई एसडब्लूको रूपमा, यो भिडियो हेरिसकेपछि साथीहरू यहाँ भएका प्रश्नहरूको समाधान पनि गर्नुहोला है। यहाँ भएका प्रश्नहरूको के गर्नुहोला त? समाधान पनि गर्नुहोला भन्दै आजको लाइभ सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अन्तिमसम्म भिडियो हेरेर पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Okay guys, see you next video.